टप 10 न्युजका साथमा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Goodwill Finance, financing for success since 1995.
Shri Sundari Jal mineral water प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक Bhikumatani premium process drinking water.
Hukum Darbar restaurant and hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.
गृहमन्त्री बालकृष्ण खाँड र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। नेपालका लागि भारतीय राजदूत बनेर भर्खरै नेपाल आउनुभएका राजदूत श्रीवास्तवले गृहमन्त्री खाँडसँग पहिलो पटक भेटघाट गर्नुभएको हो। गृह मन्त्रालयमा सोमबार बिहान भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध थप सुदृढ र प्रगाढ बनाउने बारे कुराकानी भएको गृहमन्त्री खाँडका प्रेस संयोजक मधुसूदन भट्टराईले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको विषयमा तत्काल संसदीय छानबिन समिति गठन गरेर तथ्य बाहिर ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गर्नुभएको छ। प्रधानमन्त्री देउवा देशलाई बर्बाद पारेर गठबन्धन मात्रै जोगाउन लागि परेको उहाँको आरोप थियो। मदन भण्डारीको नाममा स्थापना हुन लागेको प्रविधि विश्वविद्यालयले मानविकी, व्यवस्थापन र कानुन लगायतका संकाय पढाउन नपाउने भएको छ। सरकारले 2076 सालमा प्रतिनिधि सभामा विधेयक प्रस्तुत गर्दा प्रविधि विश्वविद्यालयको क्षेत्राधिकारमा मानविकी, व्यवस्थापन र कानुन जस्ता संकाय समेत प्रविधि विश्वविद्यालयभित्रै घुसाएको थियो। तर प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले उक्त व्यवस्था हटाएको हो। नेकपा एमालेका सांसद झपत बहादुर रावलले नेपाल प्रहरीलाई नै अध्यागमनको अधिकार दिनुपर्ने बताउनु भएको छ। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अध्यागमनको जिम्मेवारी निजामती कर्मचारीलाई दिने कुरामा सहमत हुन नसक्ने बताउँदै अध्यागमनको कुरा राज्यको राष्ट्रिय सुरक्षासँग जोडिएको विषय भएकोले यसको जिम्मेवारी नेपाल प्रहरीलाई नै दिनुपर्ने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ललिता निवासको जग्गा प्रकरणमा सरकारले नै चासो नदिएको गुनासो गर्नुभएको छ। उहाँले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको मुद्दा नेपाल प्रहरीले अघि बढाए पनि सरकारले अदालतमा नपठाएको बताउनुभयो। सांसद सुवालले सरकारले मनलाग्दी गर्न पाउने हो भन्दै प्रश्न समेत गर्नुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकले 26 अस्पतालमा परिचय पत्र कार्ड देखाएर निशुल्क उपचार गर्न पाउने भएका छन्। कोषले अनलाइनको शुभारम्भ गरेसँगै अनलाइन प्रणाली सातै प्रदेशमा रहेका 26 अस्पतालमा कोषको परिचय पत्र देखाएर निशुल्क रूपमा उपचार गर्न सकिने व्यवस्था गरेको हो। स्वचालित विद्युतीय प्रणाली सेवाको शुभारम्भ गरेसँगै कोषमा आबद्ध श्रमिकले निशुल्क रूपमा तोकिएका अस्पतालहरूमा उपचार गराउन पाउनेछन्। बच्चाको कपडाको टाँक नै सुनको राखेर तस्करी गरेको खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना यात्रुले बोकेको नाबालकको कपडा टाँक नै सुनको भएको पाइएको हो। दुबईबाट काठमाडौँ आएका एकजना यात्रुको लगेज चेक गर्ने क्रममा नाबालकको 5वटा सिङ्गल पिस कपडाबाट सुन बरामद गरेको त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक महेश भट्टराईले जानकारी दिएका हुन्। नेपालमा पहिलो पटक कोरोना संक्रमितमा ओमिक्रोन भेरिएन्टको उपप्रजाति BA.5 देखिएको छ। जिन स्केन्सिङ गर्दा धुलीखेल अस्पतालमा ओमिक्रोनको उपप्रजाति पुष्टि भएको हो। यद्यपि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले भने औपचारिक रूपमा पुष्टि गरेको छैन। अघिल्ला महामारीमा देखिएको डेल्टा भेरिएन्ट भन्दा घातक भन्ने कुरा सिद्ध भइ नसकेको संक्रामक रोग विशेषज्ञहरूको भनाइ छ। टर्कीमा महँगीको 24 वर्षको रेकर्ड तोडिएको छ। टर्की सरकारको एजेन्सी टर्किस स्ट्याटिस्टिकल इन्स्टिट्युटको तथ्याङ्क अनुसार टर्कीको मुद्रास्फीति जुनमा 78.62% पुगेको छ। एजेन्सीका अनुसार मासिक मुद्रास्फीतिमा सबैभन्दा कम 0.8%ले वृद्धि भएको छ भने सबैभन्दा बढी घरायसी वस्तुमा 16.51%ले वृद्धि भएको छ। रोइटर्सको सर्वेक्षण अनुसार जुनमा मुद्रास्फीति 78% भन्दा बढी हुने अपेक्षा गरिएको थियो। इङ्ग्लिस क्लब आर्सनलले ब्राजिलियन स्ट्राइकर गाब्रिएल जिससलाई अनुबन्ध गरेको छ। आर्सनलले प्रिमियर लिग प्रतिद्वन्द्वी म्यान्चेस्टर सिटीबाट जिससलाई अनुबन्ध गरेसँगै स्ट्राइकरले आर्सनलसँग 5 वर्षको सम्झौता गरेका छन्। जिसस 2016मा पाल्मिरासबाट सिटी आएका थिए।
उनले 2017मा सिटीसँग औपचारिक सम्झौता गरेका थिए। सिटीका लागि उनले 159 प्रिमियर लिगमा 58 गोल र 32 असिस्ट गरेका छन्।
टप 10 न्युजका साथमा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Goodwill Finance, financing for success since 1995.
Shri Sundari Jal mineral water प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक Bikumatani premium process drinking water.
Hukum Darbar Restaurant and Hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.